झापामा बालेनले जित्लान् कि केपी ओलीले दयाजी?
सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई नमस्कार। भर्खरै यहाँ हजुरले सरले सोध्नुभएको प्रश्न अहिलेको समय मुताबिक सान्दर्भिक छ। अब जित्लान् कोले भन्नुभन्दा पनि हामीले ल्याउने कोलाई भन्नुपर्छ के। हामीले अहिले गैर जिम्मेवार सरकार जसले आफ्नो देशमा भएको प्रधानमन्त्री झापामा जो केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री कार्यकालमा श्री तीन महाराज हुँ भनेर उहाँले जुन इन्टरनेटमाथि चाहिँ प्रतिबन्ध लगाउनु भयो, जसले गर्दाखेरि हाम्रा छोराछोरीले हामीसँग कन्ट्याक्ट गर्न पाएनन्, हाम्रा बाबुआमाले हामीसँग कन्ट्याक्ट गर्न पाएनन् र हामीलाई चाहिँ एउटा राणा शासनकालमा हामीलाई जसरी राणाहरूले लेख्न पढ्नबाट वञ्चित गराएका थिए भनेर हाम्रो बुवाहरूले सुनाउनुहुन्छ, त्यस्तै गरेर हाम्रा भोलि नातिहरूलाई केपी शर्मा ओलीले हामीलाई इन्टरनेटको जमानामा इन्टरनेटबाट दुनियाँको जो एउटा कम्युनिकेसन माध्यम हो त्यसबाट तत्काल हामीलाई प्रतिबन्ध। कारण पनि के भन्दाखेरि फेसबुकमा अथवा चाहिँ सोसल मिडियामा उहाँको वाहवाही भएन, उहाँका चाहिँ कामहरूको क्रिटिसाइज भयो, सरकारको क्रिटिसाइज भयो, बहुमतको सरकार बनाउनु भएको थियो र बहुमतको सरकारको क्रिटिसाइज भयो। हामीले जे गर्न पनि सक्छौँ, जे गरे पनि हुन्छ भनेर जो प्रतिबन्ध लगाउनु भयो त्यसको प्रतिफल ती केटाकेटीहरू जुन हाम्रा बालबच्चाहरू, हाम्रा छोरा नातिहरू इन्टरनेटको दुनियाँमा भुलेका थिए, त्यहाँबाट बिजनेस गरेका थिए, त्यहाँबाट पढाइ गरेका थिए, त्यहाँबाट इन्टरटेनमेन्ट गरेका थिए, त्यहाँबाट कम्युनिकेसन गरेका थिए, त्यो माध्यमलाई लक गरिदिएर त्यो सुतेको बाघलाई उठाए जस्तो गरेर चाहिँ एउटा देशमा विद्रोह ल्याए।
हो
जुन विद्रोह के देखिन्छ भन्दाखेरि जनताको मनमा अहिलेसम्म कति कुहिएर तुसारो बनेर कति तुफान बनेर बसेको रहेछ त भनेर त्यसको प्रतिफल सिंहदरबार जल्यो, अदालत जल्यो, सरकारी कार्यालयहरू जले। यो जल्नुको अर्थ के हो? जनताको असन्तुष्टि हो। जनता न्यायालयबाट सन्तुष्टि रहन्छन्, जनता प्रशासनबाट सन्तुष्टि रहन्छन्, जनता सरकारको कार्यशैलीबाट सन्तुष्टि रहन्छन्। आज हरेक दिन विदेशीका नागरिक विदेशिनुपर्ने बाध्यता, रहर नभइकन बाध्यता, यसका बावजुद पनि विदेशीका मान्छेहरूलाई हामीले जुन कम्युनिकेसन गर्ने माध्यम थियो त्यो नै श्री तीन महाराजले बन्द गरिदिएपछि केपी शर्मा ओलीले, र केपी शर्मा ओली जबसम्म अध्यक्ष हुनुहुन्छ तबसम्म एमालेको नैतिकता रहँदैन। एमाले चल्ने भनेको मदन भण्डारी र जीवराज आश्रितले प्रतिपादन गरेको मार्क्सवाद र लेनिनवादको जुन सिद्धान्तलाई चाहिँ उहाँले मोडिफाई गरेर नेपालको माटो सुहाउने सिद्धान्त बनाउनु भएको थियो, त्यो सिद्धान्त खोइ कहाँ गयो, कहाँ लुप्त भयो? म समर्थक थिएँ, म अनुराग समितिको सचिव भएर हिँडेको मान्छे हुँ, म एमाले समर्थक हुँ, म आज किन असन्तुष्टि छु आफ्नो पार्टीसँग?
त्यही त हो, एकदम एकदम
मेरो नेतृत्व गलत छ, मेरो नेतृत्व व्यक्तिवादी भयो, सिद्धान्तवादी भएन।
हो,
मेरो नेतृत्वमा आन्तरिक सङ्घर्ष भएन। जो आन्तरिक सङ्घर्ष हुन्छ त्यो सङ्घर्षलाई के गरियो? प्रतिबन्ध गरियो।
गरियो,
ज्वलन्त उदाहरण भीम रावल छन्, उनले के गरे? केपी शर्माको विरुद्ध उठे र के भीम रावललाई के गरियो?
उठे,
नैतिकहीन बनाएर पतन गराइयो र पतन भएका छैनन्, भीम रावल जागेका छन्, हामीले जनताले चिनेका छन्।
गराइयो, हो,
अब म यी कुरा म गर्दिनँ, राजनीति धर्म होइन। यहाँ हाम्रा गाउँ समाजमा हाम्रा चाहिँ बुजुर्गहरूले भन्नुहुन्छ बाउको धर्म मान, मेरा बाउको धर्म मान्छौ भने मेरा हजुरबाउ तारापति प्रधान पञ्च हुनुहुन्थ्यो राणा शासनकालमा, उहाँ पनि यहाँको शासनमा प्रतिबद्ध हुनुहुन्थ्यो। डरदेखि सरदेखि हाम्रो सम्पत्ति थियो। के म तिनै राणाको सन्तान भएर हिँड्नु म अहिले?
त्यही त
बहुदलीय प्रजातन्त्र स्वीकार्नु परेन?
पर्यो,
अब आएको हाम्रो छोरा नातिको जेनजी आन्दोलनलाई स्वीकार्ने हो कि होइन?
हो, स्वीकार्नु पर्यो,
यसको असन्तुष्टिको प्रतिफल हाम्रो देशको यो उदम्म घटना हो, यो स्वीकार्नु परे परेन?
पर्यो।
अब यहाँ आयो हजुरको प्रश्नको ठेस उत्तर, जिताउने कोलाई?
अब बालेनको जित हुन्छ कि केपीको?
यहाँ व्यक्ति बालन होइन,
ओहो, ए
यहाँ सोच बालन हो। यहाँ व्यक्ति बालन होइन, सोच बालन हो। व्यक्ति रवि होइन, सोच रवि हो। र रवि र बालनको सोच पनि फेरि जेएनजीको आन्दोलन विपरीत गयो भने यी पनि भैँमा न भाँडामा हुने छन् भोलि।
ओहो,
आज हामी ल्याउँछौँ जनताले, हामी जनताले जिताउँछौँ। हिजो माओवादीलाई जिताएको, एमालेलाई जिताएको, काङ्ग्रेसलाई जिताएको, सबैले बहुमत ल्याएका हुन्। त्यही ताल आज फेरि यिनीहरूले भोलि गरे भने फेरि यिनीहरू पनि रहन छैनन्।
गऱ्यो भने
र आजको सन्दर्भमा हजुरको उत्तर प्रत्युत्तर मैले एउटै शब्दमा दिँदाखेरि बालेनलाई हामीले अगाडि ल्याउनुपर्छ। हस् त, धन्यवाद।
बालेनलाई हामीले अगाडि ल्याउनुपर्छ, बालेनलाई हामीले जिताउनुपर्छ, किनभने बालेन एउटा व्यक्ति नभएर बालेन भनेको विचार हुन्।
अगाडि जिताउनुपर्छ। किन बालेनको सोचसित जेएनजीको सोच, जेएनजीले जित्छ।
हो,
बालेन रविको सोचसँग हामी नेपाली जनताले जित्छौँ। बालेनको सोच भनेको हाम्रो परिवर्तनको, क्रान्तिको, क्रान्ति परिवर्तन यो होइन, हाम्रो देशमा परिवर्तन नभएको होइन, विकास नभएको होइन, तर हामी इन्टरनेसनल दुनियाँसँग कम्पिटिसन कसरी गर्ने?
गर्ने हो, ती कुराहरू छन्।
अरू देशका म भन्छु, म बसेको ठाउँ दुबई, आजको सिभिलाइजेसनको हिस्टोरी हेर्दाखेरि दुबईको सिभिलाइजेसन भनेको 50 वर्ष भयो।
हो,
दुबईमा किङडम छ, किङडम भनेको राजकीय सत्ता छ, तर त्यहाँको राजाको सोचले के डेभलपमेन्ट भयो अहिलेको 20-25 वर्षको अन्तरालमा गएर हेर्नुहोस्, विश्वमा त्यो मरुभूमि विश्वमा के भएको छ, पर्यटन स्थल बनेको छ।
छ छ, हो,
दुनियाँका मान्छे त्यहाँ इन्जोयमेन्ट गर्न जान्छन्।
जान्छन्,
त्यहाँ आर्टिफिसियल भए पनि त्यहाँको चाहिँ देशको विकास गरेर त्यहाँ हामी त्यहाँ बसेका मान्छेहरूलाई शान्ति सुरक्षा, हजारौँ देशका मान्छेहरूलाई शान्ति सुरक्षा, त्यहाँको मौलिक हक अधिकार दिएर आएको छ।
हो,
जबकि उसका नागरिक होइनौँ हामी, हाम्रो देशका नागरिक हामी रुनुपर्ने, हामी हाम्रो देशका नागरिक नेताहरूभन्दा हामी दोस्रो दर्जाको भएर बाँच्नुपर्ने।
सही भन्नु, त्यही त,
उनीहरू हाम्रो ट्याक्सले चाहिँ घोडागाडी चढ्ने, चिल्ला गाडी चढ्ने, अग्नि ट्याङ्कीमा पानी ट्याङ्कीमा पैसा लुकाएर राख्ने, अनि यत्रो चुनावको माहौलमा आएर मासु भात हामीलाई खुवाएर अनि फेरि बेकुफ बनाएर उनीहरू फेरि सत्तामा गएर फेरि कमिसनखोर घुसखोर गर्ने, कहिलेसम्म चल्ने?
राख्ने, त्यही त,
हाम्रो चेतना कहिले आउने? राजनीति त धर्म होइन नि त, राजनीति त विचार हो।
हो हो हो
हो, हिन्दू धर्म त्यागेर मुसलमान बन्यो भने म घाँटी काट्छु, म मुसलमान बन्दिनँ। क्रिस्चियन बन्यो भने बन्दिनँ।
हो
किन? मेरो जरो हिन्दू हो, सनातन हो।
हो हो
तर राजनीति भनेको त मेरो हजुरबाबुको पनि विचार थियो। मेरा बाउले पनि त हजुरबाबुको प्रतिवाद गरेका हुन्।
हो,
मेरा हजुरबाउले बाउलाई चाहिँ साँडे भइस गोरु भइस भन्थे,
त्यही त,
हो कि होइन?
हो
भनेदेखि म मेरो छोराले मेरो प्रतिवाद गर्छ, मेरो नातिले छोराको प्रतिवाद गर्छ।
हो,
राजनीति भनेको त त्यो हो नि।
त्यो हो, पर्यो
आँखा खोल्नु पर्यो हामी बाउहरूका। र यो राजनीति प्रचार गर्दाखेरि तेरा बाउको धर्म भनेर नआऊ, मेरो बाउको धर्म भनेको इमान्दारी हो, सत्यता हो,
एकदम, हो
नैतिकता हो।
हो,
मेरो बाउले सिकाएको त्यो हो, कर्म गरी खाऊ, ढाँट छल नगर, चोरी चाकडी नगर, समाजमा सबैलाई सुखी, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, मेरो बाउले सिकाएको त्यो त धर्ममा चल।
निरामय हो, त्यसरी चल चल। र अहिलेको
तर मेरा बाउले राजनीति तेरो धर्म भनेर पढाएका थिएनन् कहिल्यै।
भोट यो विचार, बालेन भनेको रवि भनेको एउटा विचार हो, त्यो विचारलाई हाल।
वास्तवमा भन्दाखेरि बालेन र रवि भनेको एउटा विचार हो। हामीले विचारलाई जिताउने हो, व्यक्तिलाई जिताउने होइन।
हो
यिनीहरूले हाम्रो देशको अभिभार बोक्छौँ भनेर हिँडेका छन्। यिनीहरू शिक्षित पनि छन्, योग्य पनि छन्, हो कि होइन?
हो
अब म प्रधानमन्त्री बन्नुपर्छ भन्दाखेरि मेरो छोरा हाँस्छन्, किन? तपाईँ पनि त केपी बा जस्तै त हो नि। भन्नुको अर्थ के? योग्यता छैन भन्न खोज्या हो नि त।
हो
मेरो बाबुहरूले, मेरो छोराहरूले पनि त योग्य मान्छे सरकारमा जानुपर्छ भन्ने सोच हो नि त। एउटा उदाहरण दिएको है, भनेका छैनन्, एउटा उदाहरण दिएको।
हो हो, त्यही।